पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य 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 भाग्य।
समयमै घर आउँछु है बुढी भनेर गएको मान्छे अहिलेसम्म आएन। खाना बनाउने हो कि होइन? बढी गफ मात्रै गर्ने हो नि कि क्या हो मेरो बुढोले त? घरमा एक सुको ल्याउने होइन। पैसा कमाउने मान्छेले त गफ थोरै काम बढी गर्छन् भन्ने सुनेको थियो। मेरो बुढोको चाहिँ गफ चाहिँ ठुलो ठुलो गर्ने, पैसा भने एक कौडी ल्याउने होइन। के गर्ने होला? यिनी त पहिलाको जस्ताको त्यस्तै छन् कि क्या हो, सुध्रियो कि भनेर भने त। गाउँलेले पनि अहिले पनि आवारा छन् भनेर भन्छन्। यी बुढाले त्यही पारा ल्याउनु थाले क्या फेरि पहिलाको जस्तै। के गर्ने होला त? केही गरेर सुध्रिनु भएन मेरो बुढो। त्यही ठेकदारको पछि पैसा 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 भन्दै हिँड्छन्, घरमा एक कौडी ल्याउने होइन। अब बुढो आएपछि विदेशतिर जाऊ भनेर फकाउनु पर्ला। यो नेपालमा बसेर मैले यिनको पारा राम्रो देखिनँ। न एक सुको पैसा कमाउँछन्, लखर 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 गाउँभरि हल्लिँदै हिँड्छन् त्यही ठेकदारको पछि लाएर। अब विदेश गएर त अलिकति सुध्रिन्छन् कि, त्यही गर्नु पर्ला। यो मायाले संसार थाम्दैन भनेर भन्थे, यसो गाउँतिर जानु पर्यो म पनि।
ए महाराज उठेर हिँड्ने बेला भइसक्यो।
नहिँडेर के गर्नु त, कामै त्यस्तो छ त।
काम त किन नहुन त, दिनभरि गाउँ डुल्ने, टन्न तिन थाल भात घरमा खायो, गाउँ डुल्यो, अनि फेरि दिचेलाई खोज्ने काम होला नि होइन?
ए शोभा, तिमी हदबाट पार नगर न। के मेरो काम हुँदैन? के के काममा म गरिरहेको छु तिमीलाई थाहा छैन?
थाहा छैन मलाई, के काम थाहा छैन मलाई, के काम थाहा हुनु, के चाहिँ भन्ने गरेको छ र नि? बिहान जुरुक्क हिँडेर गयो, उठेर हिँडेपछि बेलुका आउने हो घरमा, आउने खाना खाने सुतिहाल्ने हो, अनि कुन बेला के कुरा थाहा हुन्छ मलाई?
म भित्र पसेर हेर न म कस्तो छु भनेर। तिमी अझै पनि मलाई विश्वास गर्न सक्दैनौ है?
विश्वास लाग्थ्यो पहिला, अब लाग्दैन मलाई।
विश्वास नगर्नुको कारण चाहिँ के छ त?
मैले विश्वास नगर्नुको कारण तिमी हौ, तिमी बुझ्यौ?
मैले तिमीलाई के गरेको छु र? तिमी भित्र मैले कति निहालेर हेरेको छु, सारा सर्वस्व तिमीलाई दिएको छु, त्यो पनि मलाई विश्वास गर्न सक्दैनौ?
विश्वास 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 गर्ने लायकको मान्छेलाई गरिन्छ, तिमी जस्तोलाई गरिन्छ?
शोभा, तिमी धेरै बढ्ता हुँदैछौ, सीमाभन्दा बाहिर नजाऊ।
ए अब म हदभन्दा पार गर्ने भयो होइन? त्यो दिदी भए त्यस्तो हुन्थेन होला नि त।
शोभा, तिमी ज्यादा लेख्न नगर, जाऊ भित्र।
के रे?
तिमी के गर्दैछौ?
पक आउलास बेलुका पक, तँलाई मैले जानेछ।
आफूले खाना खाएर सबै धन्दा सकाइसकेँ, बुढोको आउने सुरसारै छैन। जति सम्झाए नि के गर्नु, सिँगाउन्न जुराउन्न।
जाडो भयो, यसो ब्ल्याङ्केट ओढेर बस्नु पर्यो।
बुढी खाना पाक्यो त?
पाक्यो मात्रै हो र, मैले त खाएर नि सबै धन्दा सघाएर बसिरहेँ।
धन्दा सकिसकि रे, एकछिन कुर्यायो भने भइहाल्थ्यो नि। आफ्नो कामै त्यस्तो छ, कहिले कता हिँड्नुपर्छ कहिले कता हिँड्नुपर्छ, फुत्त भन्ने बेला हिँड्न पाइँदैन।
अब आउने नआउने केही ठेगानै छैन, अनि कुरेर अनि म भोकै बस्नु?
तिमीलाई मैले भोकै बस भने त कहाँ हो र? कति नै बज्या छ र खै, हिजो जति बज्या त रहन्छ। एकछिन कुरिया भए बुढाबुढी सँगै बसेर खान पाइन्थ्यो भने पो त। बुढी सँगै बसेपछि अलिकति बढी रुच्छ नि त मलाई पनि।
भयो भयो, धेरै लोकाचार पार्नु पर्दैन। तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो, फेरि भोलि पर्सि भनेन भने रिसाउनु होला भनेर भन्नु कि भनेर सोधेँ।
ए एउटा के तिन चारवटै भन न, बुढीले कुरो गर्दा पनि मलाई सोधिरहनु पर्छ?
भन्न त भन्छु, तर रिसाउन चाहिँ पाइँदैन है।
ए रिसाउनु न के भन न।
अस्ति बजार जाँदाखेरि नानीलाई भेटेको थिएँ, घर जाऊँ नानी भनेर भने कि के के भन्यो भन्यो।
त्यो डङ्किनीलाई तिमीले किन भेट्नु पर्यो भन त? त्यसलाई देखे पनि अर्कोतिर मुन्टो गरेर हिँड्न सक्दैनौ तिमी। त्यही पनि तिमीलाई यो घरमा बोलाउ भनेर कसले भन्यो त्यसलाई?
बाटोमा हिँड्दाखेरि भेट भयो अनि बोलेको, के भयो त, बोल्दामा के हुन्छ र?
हेर बुढी, मलाई सबै कुरो ठिक लाग्छ, त्यो डङ्किनीसँग तिमी बोलेको चाहिँ फिट्टिकै मन पर्दैन मलाई। त्यसले मेरो नाक काटेर गएकी छ, बुझ्यौ?
जे भए पनि हजुरको बहिनी हो, त्यस्तो नभन्नुहोस् न। गल्ती मान्छेबाटै नै त हुन्छ नि, माफी गर्न मिल्दैन र?
तिमी मलाई धेरै नसिकाऊ, म के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो सबै मलाई थाहा छ। त्यसले परचक्रीको क्रिया बसेर गाउँमा मेरो यसरी नाक काटेपछि मैले त्यसलाई बहिनी भनेर बोल्ने घरमा भित्राउने गर्छु। तिमीलाई हेर, मैले अन्तिमचोटि भन्दैछु, त्योसँग बोल्ने त्यसको कुरो गर्ने गरेर तिमीले आइन्दा मसँग कुरो गर्यौ भने मेरो घरमा तिमी बस्नु पर्दैन।
त्यही भएर त पहिले नै हजुरलाई सोधे नि। हजुरले भन्नुहुन्छ भने अब म नानीसँग कहिले भेट्दिनँ। तपाईँ मसँग नरिसाउनु न है।
तिमी त्यसो भन्छौ भने म तिमीसँग रिसाउँदिनँ। त्यसको तिमीले अबदेखि नाम पनि लिने होइन, त्यो हाम्रो लागि मरिसके, बुझ्यौ?
भयो भयो बुढा, छोडिदिनुहोस् यी कुराहरू। हजुरलाई भोक पनि लाग्यो होला, बरु हिँड्नुहोस् म खाना तताएर पस्किदिन्छु।
होइन होइन भयो, म आफै तताएर खाइहाल्छु नि।
कति माया गर्नुहुन्छ है मलाई श्रीमानले। यति माया गर्ने श्रीमानलाई मैले मन दुखाउने काम गर्नुहुन्छ त? अब म उहाँको मन दुखाउने काम कहिले गर्दिनँ। कहिलेकाहीँ त मलाई संसारकै भाग्यमानी हो कि जस्तो लाग्छ।
त मुढा त पनौती नै रहेछस् यार, तैँले गर्दा अहिलेसम्म कुनै काम पनि बनेको छैन। जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ नै भइस् नि त।
तेरो भाग्यमा छैन त मैले के गर्ने त यार? त्यहाँ हेर त, त्यसो परिचय गर्ने कि गएर
जाउँ न त जाउँ।
सुन्नुहोस् न,
हजुर भन्नुहोस् न।
हजुरलाई त यो गाउँमा नयाँ नयाँ देखिन्छ त।
हजुर म नयाँ नयाँ नै हो।
नयाँ नयाँ हो रे होइन? हाम्रो गाउँमा के गर्नुहुन्छ र?
भर्खरै भट्टी पसल खोलेको, मेरो पुर्खौली घर यहीँ हो। हजुरहरू आउन सक्नुहुन्छ। यो भट्टी पसल छ, हजुरहरू आउनु गर्नु, रक्सी बियर सबै पाउँछ। हजुरहरूलाई सबै व्यवस्था छ, राम्रोसँग आउनु, बस्नु, खानु, खानपिन गर्नु राम्रोसँग है।
तिमी चिन्ता नगर न, यो गाउँको त हामी दल्दो बल्दो केटाहरू हौँ, हामीलाई नचिन्ने को छ र यहाँ?
ए हजुर।
हामी चलाइदिइहाल्छौँ नि, तिमी किन चिन्ता गर्छौ?
ए आउँदा हुन्छ। हजुरलाई चाहिँ धेरै धेरै स्वागत छ हाम्रो होटलमा।
ल जाम केटा अहिलेलाई, अब अरू कुरा उता होटलमा गएर गरौँला।
ए हुन्छ, हामी भेट्दै गरौँ ल।
उता गएर भेटौँ।
जाउँ।
यो छोरा मान्छेको मन त साह्रै ढुङ्गा जस्तो हुँदो रहेछ नि। यत्रो बेलासम्म काहीँ अत्तो पत्तो छैन। के गर्ने होला मैले अब? दिनदिनै गाउँघरमा नि थाहा हुँदै गइसक्यो, पेटको बच्चा नि बढ्दै गइसक्यो। न म नै मर्न सक्छु, न आफ्नो पेटको बच्चा नै मार्न सक्छु। कस्तो जिन्दगी भयो मेरो। एक कान दुई कान मैदान हुँदै गइसक्यो। हुँदा हुँदा डल्ली आमालेसम्म थाहा पाइसक्यो। दिनदिनै गाउँघरमा थाहा पाउँदै हिँडेपछि म के गर्ने होला?
होइन, उहाँ त बिना दिदी होइन र? बिचरा कति पिर परेको छ। माया गर्ने मान्छेबाट धोका पाएपछि पिर त हुने नै भइगयो नि। फेरि यो दिदीको बुद्धि पनि कस्तो हो, माया गर्छु भन्दैमा पुरै शरीर सुम्पिनु पनि उस्तै, फेरि त्यो ठेकदार पनि उस्तै के। बेलैमा हामी छोरी मान्छेले चाहिँ विचार पुर्याएन भने चाहिँ यस्तै बिना दिदीको जस्तै हाल हुन्छ। के गर्नु?
यो गोथे ठेकदारलाई भेटौँ न मात्रै, आफ्नो शरीरमा खेलबाड गरेर बिजोग बनाएर हिँडेछ।
किन चिन्ता मान्नुहुन्छ दिदी? तपाईँको भाग्यमा जे लेखेको थियो त्यही भोग्न पर्छ। रोएर समस्याको समाधान हुने हो र? मैले तपाईँलाई पहिल्यै भनेको थिएँ नि दिदी, तपाईँले बुझ्नु भएन। नरुनु दिदी, नरुनु, नरुनु, रोएर पनि हुन्छ त।
नरोएर के गर्नु त मनमाया? हुँदा हुँदा डल्ली आमालेसम्म थाहा पाइसक्नुभयो। दिनदिनै पेट बढ्दै गएको छ। म नरोएर के गरौँ त?
अब रोएर हुन्न दिदी, के गर्नु त? तपाईँको भाग्यमा जे लेखेको छ त्यही भोग्नै पर्छ। छोरी मान्छेको भाग्यमा लेखेपछि कसैले मेटिन सकिँदैन दिदी।
मनमाया, म भाग्यलाई दोष दिन्न, म आफूले आफूलाई दोष दिन्छु। त्यतिखेर मैले त्यो ठेकदारलाई मेरो शरीर नसुम्पेको भए आज यो दिन देख्नुपर्ने थिएन मैले।
यही त कमजोर छ नि दिदी, हामी छोरी मान्छेहरू मन कमलो हुनाले नै छोरा मान्छेले मन जितेर अहिले यस्तो अवस्था पुर्याउँछ। सायद हामीले त्यति साह्रो मन कमलो नबनाएको भए यो हालत हुन्थेन होला दिदी।
के गर्नु मनमाया, नरोएर पनि सुरु सुरुमा कति आश्वासन देखायो, कति न माया गर्छु जस्तो गर्यो। अहिले मेरो दिनदिनै पेटमा बच्चा बढ्दै गयो। पेटमा बच्चा भएको थाहा पाएपछि बेपत्ता भएको हरायो। के गर्नु मनमाया, म त यसो साथी भेटेर अलिकति मनको कुरा गर्दा नि अलिक मन हल्का भएको जस्तो लाग्छ।
नरुनुहोस् दिदी, रोएर आफूले आफूलाई कमजोर नबनाउनु। अहिले फेरि दायाँ बायाँ कसैले देख्यो भने झनै नराम्रो हुन्छ। जे हुन्छ समय आएपछि हुन्छ दिदी, अहिलेलाई चाहिँ हेर्नुहोस्।
यो मोबाइलमा पनि कति समाचार झुट्टो हुन्छ, कति आफूलाई टेन्सनमाथि झन् टेन्सन थप्यो। यो गाउँमा यो मुख कसरी देखाउने, यो गाउँले सबैले थाहा पायो भने थाहा पाइसक्यो कि। झन् मैले राम्रो कुरा गर्दा उसलाई भएन, त्यसले पनि त्यो अस्ति पैसा दिँदाखेरि हस्पिटल गएर फ्याल्दा भए यो टेन्सनै आउँथेन अहिले। के गर्ने, यो गाउँमा हिँड्नलाई गाह्रो छ मलाई। खै त्यो भाइलाई पनि चाँडै आइज भनेको थिएँ, अहिलेसम्म आएन। यो भाइ पनि कति ढिलो आयो, यसलाई फोन गर्न पर्यो क्या हो?
हो पर्दैन हो दाइ, पर्दैन, म त आइपुगेँ। नमस्कार दाइ।
नमस्कार। पर्दैन पर्दैन भनेर यत्रो ढिलो किन गरे बाबु?
हेर्नु न दाइ, आउँदै थिएँ बाटोमा एउटा गाडी मात्रै आउँदो रहेछ यो ठाउँमा, गाडी फेरि ती माथि आउँदा आउँदै बाटोमा गाडी बिग्रियो। बाइक खोजेर आउँ कि भनेको बाटोमा फेरि केही पाउँदो रहेनछ दाइ, आउँदा आउँदै ढिलो भयो। नरिसाउनु है दाइ, के गर्ने, यस्तै हुँदो रहेछ यो आउँदा आउँदै।
पठाउमा आए भइहाल्थ्यो नि बाबु। ल जे गरे नि आउनु त आयो, भित्र गएर खानासाना खाउँ अनि गाउँतिर घुम्न जाउँला है।
हुन्छ नि त दाइ, जाउँ न दाइ।
केटा आज त हाम्रो भाग्यमा श्री नै लेखाएर छ नि।
हो
अनि एउटा कुरा थाहा पाइस् तैँले? आज तैँले तेरो भाउजूसँग भेट भयो नि तेरो।
चुप लाग मुल्ला, त्यो तेरो नै होइन मेरो नै होइन, जसको भाग्यमा लेखेको छ उसैको। अब हेर म कसरी पट्याउँछु त्यसलाई,
भाउजू उहाँ के को पट्याउनु कुरो गर, भाउजू तेरो भाउजू
जसले पटाउन सक्छ उसैको हो। अहिले तेरो नै होइन मेरो नै होइन, चुप लाएर हिँड्नु बरु। तर हातमा लाइटर छ यार, चुरोट खान पाएन, चुरोटै छैन यार, सिक भयो लास्ट यार।
के भन्छ उहाँ त्यहाँ हेर्दै ऊ, आज त्यसलाई चाहिँ कुखुरा बनाउनु पर्छ।
हो यार, यसलाई कुखुरा बनाउनु पर्छ आज नै।
साह्रै चुरोट खानु मन लाग्यो, एउटा चुरोट तानिदिनु पर्यो। फेरि झरी पनि हाल्यो त एउटा, आज के भइरहेछ? लाइटर कहाँ छ हौ? ल लाइटरै पो छैन त हौ, कहाँबाट सल्काउँ हौ यो चुरोट?
के तेरो मान्छे हो ब्रो, हामीसँग छ त लाइटर they they.
ल लाइटर।
ओहो ब्रोहरू समयमा आइएछ त हौ।
उहाँलाई त कता कता देखे जस्तो लाग्छ त, कता ऱ्यापर त होइन?
मलाई पनि त्यस्तै देखिरहेको छु अहिलेदेखि।
हजुर ठ्याक्कै चिन्नुभयो त, ऱ्यापरै हो त, कतै भिडियोतिर देख्नु भएको थियो कि के हो?
त्यही त, कता देखे जस्तो लागेर भनेको मैले पनि।
हजुर हो त ब्रो,
ओहो बाटोमै भेट भयो त हाम्रो।
हो नि, यतैतिर म घुम्दै आउँदै थिएँ नि, नौले हो आज भर्खर झरेको काठमाडौँबाट।
ए ए
ए केटा ऱ्याप सुनिदिने हो त हामी त्यसो भए आज।
ऱ्याप नसुनी त के मजा आउँथ्यो र आज।
साँच्चै सुन्ने हो त लु,
ल
ल सुनि नि,
ल सुनिदिउँ सुनिदिउँ, ल सुनिदिउँ।
सुन्ने हो नि? ल सुनौँ है त।
अनि ब्रो सुन्नुभन्दा अगाडि म चाहिँ लास्ट सिक भइरहेको छु कि यार, एउटा चुरोट तानिदिउँ अनि बल्ल सुनौँला।
ए भइहाल्छ नि ब्रो, तानौँ न, लिउँ त लु।
ल ल गाइदिउँ ल ब्रो, ल गाइदिउँ।
ल ठिक छ नि त, गाइदिउँ न त अनि।
ल
उठाउँ न त, ल हानिदिउँ। ल ब्रो हान्ने होइन त, स्टार्ट
हानी हानी हानी
म नाच्छु, तँ चाहिँ साथ दे है त।
गरौँ त।
ए ल
ल
ल let's bro listen to my rap, okay?
ल तँ तान्दै ल
Ready?
Ready.
1 2 3 go start. काठमाडौँको ठाउँ छ गाडी धेरै ट्याटा टुटु गर्छ, मलाई पनि डर छ। यता न उता पानीमा पादेको फोका, यही यही, यता न उता पानीमा पादेको फोका, यही यही। हरि ओम हरि, हरिको एउटा छोरी त्यो पनि मरी, यही यही। हरि रुन्छ who who, टुल्केको एउटा रेडियो स्यासा सुसु गर्दै बच्छ, जिन्दगीको अन्तिम यात्रा कहिले अन्त हुन्छ? Yeah bro I don't know. कस्तो लाग्यो त ब्रो?
ताली पड्का केटा, ताली पड्का। मिठो ऱ्याप यार।
खतरा छ नि यार। तान्दे।
उहाँलाई पनि अब हामीसँगै सामेल गरौँ ल, जाउँ हामीसँगै अब पार्टनर बनाऊँ उहाँलाई पनि।
ओके
ल जाउँ
Let's go. ल नौलो मान्छे हो, जाउँ न त।
ए जाउँ माथितिर त्यता
जाउँ ल जाउँ, यताबाट जाने
यताबाट छिटो पुग्छ।
जाउँ ल जाउँ ल अगाडि जाउँ न, जाउँ ब्रो जाउँ।
खतरा रमाइलो छ यार आज।
ठिक लाग्यो?
अनि
अन्य ऱ्यापहरू पनि छ नि, सुन्दै गर्नुपर्छ।
यो डाँडो चाहिँ मेरो टेन्डर परिसकेको छ, बुझ्यौ भाइ?
ओहो हो र दाइ, मैले पनि तिनवटा डोजर रेडी गरेको छु दाइ, मलाई पनि एक साइडबाट काम दिनु पर्यो हजुरले।
त्यसको लागि तिमी चिन्तै नगर न, काम सुरु भएपछि तिमीलाई पाउँछौ।
लु दाइ गर्नु पर्यो।
तर भाइ मलाई एउटा समस्या छ, त्यो समस्याको समाधान तिमीले गर्नुपर्छ। म तिमीलाई पछि मात्रै भन्छु।
तपाईँले भन्नु न मात्रै दाइ, मैले अहिले काम नपाएर बसिरहेको छु, परिवार पाल्न गाह्रो भइरहेछ, बुढी कराएर मार्न आँटिसकी, पैसा छैन। तपाईँ भन्नु न, म तपाईँको काम गर्न रेडी छु नि दाइ।
तिमीले पक्का काम गर्छौ नि?
एकदम दाजु, तपाईँ ढुक्क हुनु न, मैले काम नपाएर यति बिजोग भएको थियो, काम पाएँ, मेरो लागि ठुलो कुरा हो दाजु।
नमस्कार नमस्कार।
नमस्कार।
अनि के छ दिदी हालखबर, ठिक छ नि? कता पुगेर आउनुभयो त?
ठिक छ ठेकेदार साहब। नानी भोको छु भने अनि त्यहाँ पसल गएको थिएँ, पसल पनि बन्द रहेछ, अनि त्यतिकै फर्केर आएको म।
दिदी? घरतिर सब ठिक छ होइन त?
के ठिक हुनु ठेकेदार साहब, रातभरि बाघले घर घर घुर्घुर गरेर सुत्न दिएको होइन, डरले रातभरि सुतेको छैन, के ठिक हुन्छ?
ए पहिला पनि केटाहरूले भन्थे बाघ आयो भन्थे, मैले त्यो केटाहरूलाई गाली गर्दा हे बाघ हुन्छ त्यो त कुकुर भनेर गाली गर्थेँ। आज तपाईँले भनेपछि छर्लङ्ग भयो। तपाईँ टेन्सन नलिनुहोस्। त्यसो भए मेरो घर माथि पनि छ, तिनीहरूलाई तल त्यो घरमा राखिदिउँला, तपाईँलाई अर्को घरमा राखिदिउँला। तपाईँ टेन्सन नलिनुहोस्, त्यो एक दुई दिनमा म गरिदिन्छु।
हस् ठेकेदार साहब।
अनि त्यो नानी तपाईँसित हिँड्ने नानी कता छिन् नि?
बिहान गाउँतिर जान्छु भन्थेँ नि।
ए ठिकै छ, तिनी गाउँतिर गइछिन्, मैले भेटेँ भने भेटिहाल्छु। घरतिर आएपछि तपाईँले भन्नु म ठेकदार साहेबलाई भेट्नु भनेर। तिनीहरूको लागि एउटा राम्रो काम मैले खोजिदिएको छु,
ए हुन्छ नि ठेकेदार साहब, म आएपछि हजुरसँग पठाइदिन्छु नि, ठेकेदार साहबले खोज्नु भएको छ, जाऊ नानी भनेर पठाइदिन्छु है। कहाँ पठाइदिनु त ठेकेदार साहब?
घरमै पठाइदिनुहोस् न।
ए हस् त हस्, म आएपछि पठाइदिन्छु है त। हस् हस्।
हस्।
यस्तो यो कङ्गाललाई दाउरा लगिदिएको भए पनि कति हुन्थ्यो। कहाँ गई कहाँ गई के उपद्रो गर्न लागेछ। अस्ति यस्तो गाली गरिदिएको पिलपिल पिलपिल गर्दै निस्किन्थ्यो के अरे। अहिले खाना पाकेपछि आउली त दाउरा लगेर गएपछि आमा पाक्यो भन्दा ठिक्क पार्छ। आफ्नो छोराछोरी भए पो हुन्छ त। अन्त छोराछोरी लिएर पाल्नु पनि त्यो गति हो। पसल गर्छु भने सबै पैसा भरि डुबायो, ऋण तिर्न पनि अब कसरी तिर्ने? यसले त मेरो घर त उठिबास लगाउँछ। बुढेसकालमा मलाई मन्दिर गएर बस्ने बनाउने हो कि बाटैमा राख्ने हो? आओस् मात्र त्यसलाई मैले जानेछु आज पनि। जहिले काम हरायो फुत्त फुत्त निस्किन्छ। अल्छिनी गतिली भए त गरिदियो के अरे अगतिली। बरु टपक्क एउटा केटो टिपेर गयो भने आनन्दै हुन्थ्यो, गई पहिला भन्नु त हुन्थ्यो।
अब वैशाखमा नयाँ पाउलो फेरिन होला, सबै सुक्दै गए वन जङ्गल हेर नि।
के होला भनेको फेरि भोलि पनि आफै आउनु पर्ने अलिकति।
ए डलियामा किन गुरगुर गर्दै दाउरा खोज्दै हुनुहुन्छ?
के गर्ने बाबु, यस्तो तातो मौलो गर्नलाई दाउरा खोज्न आएको नि जङ्गलमा।
ए अनि छोरी चाहिँ खोइ त अनि?
खै कता गई, यस्तो जा त भनेर काम हरायो भने कहाँ जान्छ कहाँ।
ए डलियामा एकछिन बसेर कुरो गरौँ न, हजुरसँग त धेरै दिन भयो त मेरो भेटघाट छैन त अहिले त।
ल ल बाबु बस्नुहोस्। त्यसै के कुरा हो र बाबु त्यस्तो साह्रै?
हिँड्दा हिँड्दा कुरा त के हो र आमा, अनि गाउँतिर के छ त अनि अरू नयाँ नौला कुराहरू?
ओहो बाबु, गाउँको नयाँ नौलो त सोध्नुभयो तपाईँले। गाउँको नयाँ नौलो भन्दाखेरि ठ्याक्कै मलाई याद आयो। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन?
कहाँ थाहा हुने नि आमा, आफ्नो काममा कुद्दा कुद्दै मलाई त कसैको केही थाहा हुँदैन त।
के गर्नु, गाउँमा एउटा साह्रै हल्ला फिजिएको छ। त्यो के कन्याकुमारी बसेकी थिए नि।
ए अँ त्यो बिना
हजुर हो, त्यो बिनाले कसको कसको भुँडी बोकेर हिँडिछ।
भुँडी बोकी अरे? होइन होला, त्यो त मेरो घरमा काम गर्दा सोझी इमान्दारी, बुढेसकालसम्म बिहे नगरेर बसेकी, मलाई चाहिँ पत्यारो लागेन।
कहाँ हुनु बाबु, तपाईँले होइन होला भन्नुहुन्छ, मेरै आँखाले देखेको वाक वाक गर्दै थिएँ। अब गरिब एक छाक खाना जुटाउन नि गाह्रो थियो, कसैले पैसा लोभ दिए होला रे, लसक्क परेर शरीरै सुम्पिछे। अहिले न घरको न घाटको भइछे। के हो के हो?
खोइ डलियामा काहीँ नभएको घटना हाम्रै भाग्य नगरपालिकामा घट्दो रहेछ। हुन त अर्काको कुरो गरेर के गर्नु, आफ्नै जिन्दगी के हुने हो।
आफ्नो रे होइन बाबु, तपाईँको घरमा नि राम्रो छैन क्या हो?
होइन, त्यस्तो कुरो गरेको होइन। ल अहिले म हतार नै छ, म लाग्छु है त।
खै यो दिल बाबुलाई पनि कहिले के हुन्छ कहिले के हुन्छ। राम्रो छु सधैँ छु भनेर आइथ्यो एउटी नहरमाउली, त्यो पनि कस्ती छे भन्ने कुरो हामीलाई मात्रै थाहा छ। दिल बाबुले के हेरेर बिहा गरेको? अब जान पर्ला म नि, कति बसिरहने फनफनाउँदै।
यो बाँदरले पिँडालु भने राख्दै राखेन। कस्तो बान परेछ, दुःख दिएर गरे कमाइ पनि खान पाइएन। लट्ठीले कोटेर बज्छ ढुङ्गा, के गर्नु ल? यस्तो गरेर यस्तो कमाइ लाएर के खाने? तत्तेरे। होइन ए नानी कता हो?
कता हुनु नि बाजे, यसो गाउँतिर डुल्न जाउँ कि भनेर।
यो बाँदरले त खरी च्यातिन्छ नि, लुच्छ टोक्छ नि बाख्राले त। राम्रोसित विचार गरेर जानु नि।
ए हो र बाजे, मैले नि बारीमा अलिअलि पिँडालु लाएको थिएँ, बाँदरले सत्यानासै पार्ने भयो नि। के गर्नु, यो बाँदरले पनि हामी किसानहरूलाई त गरी खान दिने त भएन।
के गर्छौ नानी, कमाइ लायो बाँदरले सत्यानाश पारो, मकै खाइदियो, भटास खाइदियो, के गर्ने? दुःख गरेर के गर्ने? हेर किसानीले दुःख गरेको सित्तै बाँदरले ध्वंस पारेर मकै पनि खाने भटास पनि खाने।
त्यही त नि बाजे, यो बाँदरहरूले हामी किसानलाई गरी खानै नदिने भयो।
के नानी, बाँदरले ध्वस्त गरो, अब गाविसमा गएर जाने एउटा गुलेली चाहियो भनेर त्यो बाँधेर नै ल्याउनु पर्यो।
ल ल बाजे, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मिल्यो भने मलाई पनि एउटा गुलेली ल्याइदिनु है।
नानी किन बुद्धि भ्रष्ट खाएको तिमीले? त्यो त्यस्तो लन्ठु केटासित गएर हुन्छ, अलि सधैँ केटो रोजेर जानु पर्थ्यो त नि। त्यस्तो केटासित बिहे गर्ने बुद्धि त भ्रष्टै भएछ।
के गर्नु त बाजे, मेरो भाग्यमा जे लेखेको थियो त्यही भयो। छोडिदिनुहोस् बाजे अब यी पुरानो कुराहरू।
त्यस्तो धमिनी छोरी त्यस्तो बुङ्गासित परेर खत्तम भएछ, तिम्रो बुद्धि भ्रष्टै भएछ।
ए बाजे पनि कति पुरानै कुरा गरेर हो। गएँ म त।
के हुन्छ?
टाउको पो दुखेछ त।
याङ भयो यार, हिजोको रक्सी नखानु पर्ने यार, धेरै खाइएछ यार।
हो मलाई नि हेडेक भइरहेको छ। चप्पल कहाँ छ हेर, उल्टो पायो।
खाने बेला आँखा देखेन,
एउटा यता एउटा उता, खाएको तालमा कता कता।
खाने बेला आँखा देखेन, अब यस्तो टाउको दुख्छ।
छिटो छिटो ल, ज्यान दुखेछ नि यार, छिटो लागेन।
ल ल जाउँ न त यसो।
गाउँघरको बाटो नि ओह्रालो ओह्रालो हिँड्दा हिँड्दा आधा ज्यान घटी भयो। उसै त कुम्पाको पापाको मान्छे। घाम पनि कति मिठो लाग्यो, यही घाममा सुतेर आउँदैछ।
बस केटाहरूले एकछिन शीतलमा घाम चर्के यार आज।
टाउको पनि दुखिरहेको छ यार। तर ब्रोहरूले हात मलाई हालेर लास्ट नराम्रो गर्यो नि हौ, बेकारमा खाएको तालमा होइन ह्याङ गर्दा।
खाएको तालमा आयो।
के के गरे गरे अब
खासमा त्यहाँनिर कुरो अर्को चाहिँ रहेछ नि त, ब्रोहरूले नबुझेको चाहिँ रहेछ नि त।
के र तर त्यस्तो?
त्यो हामी जाँदाखेरि त्यो स्वात्तै एउटा निक्लेन,
ए अँ अँ अँ
उसँग चाहिँ खासमा टाका टुक्का रहेछ नि त। अनि मैले बुझ्दा त
ए नजिक नजिक बसिरहेको देखेको थिएँ हामीले नि।
त्यसो चाहिँ हो नि त ब्रो।
के के कुरो सत्य हो त?
ल कन्फर्मै हो नि, 100%।
के गर्ने होला त्यहाँ अब?
एक दुई दिन जाँदै गरौँ, बुझ्दै गरौँ न, नहुन पनि सक्छ नि के थाहा होइन।
व्यवस्था चाहिँ त्यसको गर्नुपर्ने हो।
हो,
ए बुझौँ सोधौँ होइन, हो रहेछ भने त भइहाल्यो, अब होइन रहेछ भने अब हेरौँ ल।
अब त्यसो भने त फेरि कडा विकल्प सोच्नुपर्ने हुन्छ नि त होइन?
त्यसलाई पनि बाँकी राख्नु हुन्न हो रहेछ भने
चिनजान त अलिक जिग्रीहरू पनि छ यतातिर, यसो
त्यो त हो। त्यसलाई फेरि मैले यो गाउँमा नयाँ नयाँ देखाएको हुन चाहिँ।
त्यसलाई नयाँ नै हो होला, नयाँ नै है। कहाँबाट आएर पनि भट्टी, अब नयाँ भट्टी खोल्यो क्या, उसले पनि काठमाडौँबाट आएर सुग्राएको होला नि।
होला,
अब चाहिँ त्यसो गर्नु हुँदैन है ब्रो,
हुन्छ नि।
राम्ररी होइन।
ए खाएको तालमा त के के भयो भने
ब्रोलाई धुलाई हान्यो ब्रोलाई यार, यार लास्टै ज्यान दुख्यो होला है।
अनि ब्रो यार यो बात आम्मामा
केही छैन,
मलाई त के के भयो।
ट्रिटमेन्ट गर्ने भएको छ नि हो।
सरी माग, सरी माग ब्रोसँग।
ए सरी यार ब्रो, के के भयो मलाई केही थाहा छैन, त्यही पनि सरी।
ठिक छ, खाएको तालमा हो, त्यही भएर माइन्ड गर्दिनँ म।
ए ओके, अब भोलि पनि जानुपर्ने हुन्छ हामी, पर्सि पनि जानै पर्ने हुन्छ। फेरि त्यो राम्रो ठाउँ पनि हो, साउनी पनि राम्रो त्यहीँ छ होइन। अब के गर्ने होला त? अँ, यो ब्रोको घडी बेचेर त्यहीँ जाउँ न त, एउटा बाटो पनि हुन्छ जानलाई।
घडी बेच्न चाहिँ कहाँ जाने?
त्यो अब सहरतिरै निस्किनुपर्छ कि यतै खै अब बुझौँला न के हुन्छ।
गाउँतिर त यो घडी किन्ने हैसियत कसैको पनि छैन यार। घडी पनि सानोतिनो दामको होइन, 15-15 लाखको रे।
त्यो त हो। आमा अनि
अब सहरतिर त जानुपर्ने होला नि। अब त्यसैको व्यवस्था गरौँ आज। घडीसडी बेचिदिउँ, अब हिजो अस्तिको बाँकी पैसा कति छ त्यो पनि तिर्दिउँ। तिरिसकेपछि हाम्रो पनि त्यहाँ जाने बाटो हुन्छ नि त। अब हामीले त्यहाँ मुख देखाउनु लायक पनि हुँदैन फेरि त्यहाँ त
अनि फेरि गाउँको जल्दो भयो
चल्दो बल्दो हामी यहाँ नि। ल अब त्यही गरौँ होला ब्रो, के गर्छौ त अब?
इज्जत जान्छ नि त।
यही हो
अहिलेको लागि चाहिँ ब्रो यो घडी चाहिँ बेची नहालौँ, अब मेरो गर्लफ्रेन्डको गिफ्ट हो। बरु म एक कल गर्छु गर्लफ्रेन्डलाई युएसएतिर, उताबाट मिलिहाल्छ नि। 3-4 लाख त मगाउला न, टेन्सनै नगर, त्यसपछि तिरौँला न। अहिलेको लागि चाहिँ म्यानेज गरौँ न,
तर त्यो आज भट्टीमा बसेको केटालाई चाहिँ भेट्यो भने धोबी हान्न गाह्रो पऱ्यो क्या ब्रो। त्यो को रहेछ?
होइन,
बजाउनु पर्ने हुन्छ हौ।
पहिला सोधौँ के रहेछ कसो रहेछ बुझौँ। हो रहेछ भने त नछोड्ने, त्यसलाई छोड्नु भएन हेर। होइन रहेछ भने त बिचरा त्यसलाई पनि किन कुट्ने र हामीले होइन। अब साउनीको भट्टी पसल त चल्नु पऱ्यो हेर फेरि।
पऱ्यो त्यो त हो।
अब हामी मात्रै गएर पनि हुँदैन, अरू पनि ग्राहक आउनु पऱ्यो। सबै ग्राहकलाई आँखा लाएर पनि हुँदैन हेर होइन।
त्यो त हो।
तर सोधौँ बुझौँ के रहेछ, यदि हो रहेछ भने तलमाथि केही रहेछ भने त्यसलाई छोड्नु चाहिँ हुँदैन होइन।
ठिकै हो, बुझ्नुपर्ने हुन्छ।
नराम्रो रहेछ भने चाहिँ त्यही बुझौँ।
फेरि अहिले हाम्रो जस्तै भयो भने त त्यो त फेरि अन्तिममा
अनि
अनि ब्रोलाई त्यसै धुलाई हान्यो होइन, कुरै नबुझिकन हान्यौँ।
सरी, त्यो तरिकाले त मिल्दैन नि त।
ल ल ब्रो जाऊँ, अहिले जाऊँ है। ल अलि धेरै बेर नबसौँ, अब उतातिर लागौँ।
ल उठौँ न त। ल ब्रो उठ्नु पनि गाह्रो पर्छ त, उठौँ है। ल।
भाइ, अहिले मेरो इमर्जेन्सी काम पर्यो, तिमी घरमा जाऊ, पछि भेटौँला, अहिले म लागेँ है त।
ए हस्, हुन्छ हुन्छ दाइ, म लागेँ त्यसो भए।
ल। ओहो नमस्ते, के छ हालखबर?
ठेकदार साहब नमस्ते। ठिकै छ ठेकदार साहब।
मलाई तिमीले ठेकदार साहब नभन न, मलाई त्यति राम्रो लाग्दैन के।
तपाईँहरू जस्तो ठुलो मान्छेलाई ठेकदार साहब नभनेर के भन्ने त हामी सानो मान्छेले।
ठुलो र सानोको कुरा नगर न, तिमी पनि भोलि म जस्तो ठुलो मान्छे बन्न सक्छौ। मैले भनेअनुसार काम गर्नु पर्यो।
कसरी ठुलो मान्छे हुनु ठेकदार साहब? काम जागिर केही छैन, न हातमा सिप छ।
त्यसैले त मैले तिमीलाई एउटा राम्रो जागिर खोजिदिइरहेको छु के। तिमीले कति पढाएको छ भन त?
मैले त 12 क्लियर गरेको सर।
ए झन् राम्रो, मलाई त्यस्तै मान्छे चाहियो। तिमी मेरो अफिसको एकाउन्टेन्ट, मेरो सारा हिसाब किताब सम्हाल्ने नै अब तिमी हुन्छौ, कुरा बुझ्यौ?
ए ठेकेदार साहब पनि नजिस्किनु न, हजुरहरू जस्तो ठुलो मान्छेले हामी जस्तो सानो मान्छेलाई यति ठुलो जागिर दिन कसरी सक्नुहुन्छ र?
ल ल, भोलि अफिस आऊ, अनि तिमीलाई सर्लङ्ग थाहा हुन्छ। अनि एउटा कुरा, तिमीसित कन्ट्याक्ट नम्बर छ कि छैन? मोबाइल छैन होइन?
होइन ठेकेदार साहब, हामी बिहान खाएर बेलुका के खाउँ भन्ने मान्छेलाई कहाँबाट हुनु मोबाइल?
ल मोबाइल म किनिदिन्छु, मैले अफिसमा चेकमा साइन गरेर राखेको छ, तिमीलाई कस्तो मनपर्छ त्यस्तो राम्रो चाहिँ किन्नु मोबाइल है।
मोबाइल किन्नु र ठेकेदार साहब?
के अकम क्या, मोबाइल त किन्नु त पर्यो नि। कहिलेकाहीँ अफिसको कामले तिमीलाई फोन गर्दाखेरि हिसाबका किताब सोद्धाखेरि फोन चाहिन्न? तिमी त्यस्तो अप्ठ्यारो नमान, अप्ठ्यारो मान्छौ भने तिम्रो तलबैबाट काटुला नि। ल आऊ, म पनि जान्छु, ल सँगै आऊ।
घर आएको छैन, मऱ्यो कि जिउँदैछ थाहा छैन, खोज्न जानु पर्यो नि। कहीँ आइछ, कहाँ छु गइछ हेर्न।
यसले त अत्याचारै गरिसक्यो। अब मैले कुनै बाटो त अपनाउनै पर्छ। यसले मलाई यसो गर्नुमा यसको पनि केही कारण होला, नत्र भने श्रीमतीले श्रीमानलाई यस्तो व्यवहार कहिले पनि गर्दैन।
भाग्य पनि